खासमा मलाई थाहा छैन, एक दिनको लागि आउँछु भनेर मैले उहाँको पेजमा देखेको, म उहाँलाई फलो गर्छु होइन। र उहाँलाई चाहिँ एउटा यस्तो क्लिन यस्तो छवि, शिशिर योगीको एउटा गीत छ नि, यो देशमा म एउटा मान्छे खोजिरहेको छु भने उहाँको खोजी चाहिँ अन्त्य भयो जस्तो लाग्छ मलाई होइन। अनि हाम्रो हर्क साम्पाङज्यूलाई भन्न चाहेको थिएँ, ठिक छ, मैले खासमा उहाँलाई भेट्न आएको चाहिँ thank you भन्नलाई मात्र आएको। I just want to say thank you Harka साम्पाङज्यू, तपाईँ आइदिनु भयो हाम्रो देशको रेस्क्युमा, हाम्रो देशको लागि भनेर। अनि मैले जाँदा जाँदा उहाँलाई के भन्यो भने म चाहिँ तपाईँलाई त्यहाँ हेर्न चाहन्छु भने उहाँले बुझ्नुभयो, म चाहिँ तपाईँलाई त्यो टपमा हेर्न चाहन्छु भनेपछि उहाँले thank you भन्नुभयो।
जनतालाई बुझाइदिनुहोस् नि त, के हो त्यो?
त्यो टप भनेको म चाहिँ मेरो जीवनकालमै उहाँलाई नेपालको प्राइम मिनिस्टर भएको हेर्न चाहन्छु। म मात्र होइन, म जस्तो करोडौँ नेपालीहरू हुनुहुन्छ, 3.5 करोड जति छौँ हामी सबैले त्यो चाहन्छौँ। र जुन दिन उहाँले यो देशको बागडोर उहाँको लिडरसिपमा हुन्छ, तपाईँ हेर्नुहोस् हाम्रो देश यस्तो अलरेडी सुन्दर छ, झनै चम्किनेछ। र हामीले त्यो विदेशमा जानुभयो, विदेशीहरू हाम्रोमा आउँछ। अस्ति त्यहाँ भिजा हाम्रो क्यान्सल गरेको कुरा आएको थियो, हामीले गर्छौँ क्या, हामीले दिने नदिने हामी डिसाइड गर्छौँ।
तरिका यो स्वर्गको टुक्रा जस्तो देशलाई यस्तो परावलम्बी बनाइदियो, यस्तो स्थितिमा ल्याइदियो, कुरा नगर्नुहोस्। यस कारणले उहाँ यसरी आउनु हुँदाखेरि अब काठमाडौँका महानगर काठमाडौँका मेयरजीले 62 वर्ष दाल दले जस्तो दलेको, दलिएको, घोटिएको संस्था जिम्मा लाए। उहाँलाई चाहिँ यहाँ मैले यहाँ गुरुङको बेत थियो, हामी मूल आदिवासी जनजातिको बेत हो। अनि यो चाहिँ आई मान्छेहरू सम्बन्धमा लेखेको। हिजो कस्तो थियो आइमे, आज कस्तो छ, भोलि कस्तो चाहन्छु म, आज दिमागबाट नै राँको निस्केको आइमे हुनुपर्छ भनेर यहाँ मेयरजीलाई पढ्नलाई यहाँ ठिक बनाइरहेको छु।
छातीमाथि ढुङ्गा राखी यो भन्नुपर्छ, मुटुमाथि ढुङ्गा राखी हाम्रै पार्टीका पनि कतिपय साथीहरूले हर्डल गरेको अवस्था छ। धनबहादुरजी जो नेकपा एमालेको तर्फबाट धनबहादुर राईजी वडाध्यक्ष हुनुहुन्थ्यो, उहाँ अहिले एकदम विरक्त हुनुभएको छ, उहाँ असल वडाध्यक्ष हो। मेरो भनाइको मतलब राम्रो काम गर्ने र प्रोत्साहन गर्नुपर्छ। मैले सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीसँग हर्क साम्पाङज्यूको विषयमा भन्दा उहाँ के भन्नुहुन्थ्यो भने मैले त आफ्ना माझ किराँतको छोरी घोषणा गरेको छु, उहाँ राम्रो व्यक्ति हुनुहुन्छ भन्नुभएको छ र निकट भविष्यमा सायद विद्यादेवी भण्डारीजीसँग उहाँको भेट हुन्छ।
म आम जनतालाई के मेसेज दिन चाहन्छु भने म जस्तैहरूलाई कि अब पनि हामी जागेनौँ भने हामी अब हराएर जान्छौँ कि बिलाएर जान्छौँ होइन। हर्क साम्पाङज्यू मात्र हुनुहुन्न, जस्तै बालेन शाह हुनुहुन्छ होइन, गोपाल
गोपी हमाल।
गोपी हमालजी हुनुहुन्छ, अनि रविजी हुनुहुन्छ होइन। हरेक यो त अगाडि आएर देखेको मात्र हो। त्यस्ता हाम्रो नेपालका पुरुष मात्र होइन, महिलाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले सपोर्ट गरौँ क्या र हाम्रो देशलाई बचाउँ क्या, बचाउँ होइन त्यहाँ पुऱ्याउँ क्या, शिखरमा पुऱ्याउँ क्या। हाम्रो देश त अति सुन्दर छ क्या, यति राम्रो छ हाम्रो देश, यसलाई झन् राम्रो बनाऊ, हामी सबै मिलेर हाम्रो देशलाई बनाउँ क्या। हर्क साम्पाङ एकजनाले मात्रै गर्न सक्नुहुन्न, हामीले साथ दिनुपर्छ।
मेरो पुर्खौली चाहिँ खोटाङ साकेला गाउँपालिका, हाल चाहिँ बुढानीलकण्ठ वडा नम्बर 2 नम्बर पोइन्ट।
अब हर्क साम्पाङले पार्टी खोल्ने भयो होइन त, सङ्गठनमा जाने, पार्टी गरेर जाने, 84मा हो पार्टी खोल्न जरुरी छ, आवश्यक छ कि छैन?
उहाँको त्यो देखियो सर, त्यो देखियो र अहिलेको समय सापेक्ष हेर्दाखेरि उहाँको आवश्यकतै छ जस्तो लाग्छ सर मलाई चाहिँ।
आवश्यकता छ।
अब यो देशले मागेको उहाँलाई।
तपाईँहरू खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, हर्षित हुनुहुन्छ?
सही मान्छे आउँदाखेरि सम्पूर्ण नेपालीहरू खुसी हुनुपर्छ, तपाईँ हामी सबै खुसी हुनुपर्छ। एउटा इमान्दार योग्य दक्ष मान्छे आउँछ भने तपाईँ हामीले उहाँलाई मौका दिनैपर्छ।
उहाँलाई किन मौका दिने? उहाँलाई त एउटा मौका मेयर साहब बनाएर जनताले जिताएर धरानको काम गर्न पठाइसके। अब ठाउँ ठाउँमा जाने हो।
कस्तो राम्रो कस्तो राम्रो हजुरले कुरा बोल्नुभयो, धन्यवाद सर। कमसेकम तपाईँले पनि यति चाहिँ भनिदिनु भयो, धेरै धन्यवाद छ। उहाँले आफूलाई धरानको मेयरमा प्रुभ गरिसक्नु भएको छ, त्यसैले गर्दाखेरि उहाँ त्यहाँ मात्र बसेर हुँदैन, उहाँ सम्पूर्ण नेपालीहरूको चाहिँ मनमा बस्नु पर्छ। सम्पूर्ण नेपालीहरूलाई चाहिँ उहाँले जुन धरानलाई सहयोग गर्नुभएको छ त्यो चाहिँ उहाँले गरेर प्रुभ गरेर देखाउने उहाँको बेला आइसकेको छ। त्यसैले गर्दाखेरि अहिलेसम्म हामीले सबै पार्टीका दलहरूलाई मौका दिएकै हो त। एमाले, कङ्ग्रेस, माओवादीलाई हामीले हेरेकै हो त। उहाँहरूबाट भने जस्तो जनताले सोचे जस्तो प्राप्त गर्नु भएन। तर हर्क साम्पाङले नगर प्रमुख भएपछि धरानमा 3 वर्षमा चाहिँ त्यहाँको स्थानीयहरूलाई समेटेर जुन प्रगति उन्नति गर्नुभयो नि, त्यो रूपले नै त्यसलाई गर्नुभयो भने चाहिँ यो देश 10 वर्षमा कायापालट हुन्छ। त्यसैले गर्दाखेरि उहाँलाई तपाईँ हामीले साथ समर्थन गर्नैपर्छ भन्ने मेरो मान्यता छ।
मेरो नाम भोला बराल हो। म इमान्दार देशभक्त नेपाली हुँ। सबभन्दा पहिले मेरो पहिचान।
हजुर, अहिले चाहिँ नि मेयर हर्क साम्पाङसँग तपाईँहरूको भेटघाट भयो, हेर्नुभयो, कार्यक्रम कस्तो लागिरहेको छ तपाईँलाई?
उहाँका विचारहरू, उहाँले गरेको कार्यहरू नै सराहनीय छ है। र उहाँसँग सबै नेपालीहरू जुट्नुपर्छ र यो देशलाई 10 वर्षमा भित्रमा हामीले सुख समृद्ध नेपाल र सुखी नेपाली बन्नुपर्छ भन्ने हाम्रो धारणाले हर्क साम्पाङजीलाई सपोर्ट गर्दै र हर्क साम्पाङजीको हर्कवादमा लाग्नलाई हामी यहाँ आएका छौँ।
होइन, तपाईँ अब लागेको आजबाट?
लागेको हो, म त पहिलेदेखि नै हो, होइन, पक्कामा पक्का लागेको, छातीमा देखाएर भन्छु।
पक्का हो? पक्का लागेको आजबाट? छातीमा हात राखेर भन्नु त्यो।
मैले के भनेको छु भने नि,
हो
उच्च शिखर सगरमाथा चिसो स्वच्छ समीरमा हुर्केको हुँ म नेपाली ढाका टोपी छ शिरमा, स्वर्गभन्दा पनि राम्रो सौन्दर्य ठाउँमा रमी बाँच्न पाउनु सौभाग्य मलाई छैन केही कमी भन्ने मान्छे म।
ओहो, हर्क साम्पाङको बारेमा जाओस् त एउटा तपाईँको।
बस हर्क साम्पाङ अब देश बनाउन नेपालीले हर्क साम्पाङ बन्नुपर्छ। भ्रष्ट तस्कर माफियालाई खप्परमा हान्नुपर्छ, भ्रष्ट तस्कर माफियालाई खप्परमा हान्नुपर्छ।
होइन,
सडी गली गनाएका भ्रष्ट नेताहरू सबै सुध्रिएनन् सचिएनन् लोभी पापीहरू कबै, त्यसै कारण यो देशमा दुर्गा, त्यसै कारण यो देशमा हर्क साम्पाङ भए खडा, लुटाहार फटाहाका पापको भरियो गडा, लुटाहार फटाहाका पापको भरियो गडा।
तर तपाईँको मुख त चिप्ल्यो, मनदेखि सपोर्ट गर्नु भएको छैन क्या?
किन होइन त्यो यसो पहिले अब त्यसलाई काट्नु होला तपाईँ।
होइन, मनदेखि सपोर्ट गर्नु भएको छैन, मनले त अर्कै भन्दै थियो, अहिले चाहिँ तपाईँले जबरजस्ती हर्क साम्पाङको नाम लिए जस्तो छ।
होइन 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 होइन, त्यो होइन, त्यस्तो हुँदै होइन।
अनि
अब कहिलेकाहीँ जिब्रो हात नभए जिब्रो चिप्लिन्छ।
हजुर, के थियो मेयर साहबको सन्देश के थियो भित्रबाट आज कार्यक्रममा सयौँ उपस्थित हुनुभयो?
मेयर साहेबको सन्देश सबै नेपालीहरूले आफआफ्नो ठाउँबाट आफआफ्नो ठाउँमा श्रमदान गरेर यो देशलाई समृद्ध र सुखी सम्पन्न बनाऊ भन्ने धारणा थियो उहाँको।
हजुर, अब
र तपाईँको ठाउँबाट तपाईँले श्रमदान गर्नु पर्यो, मेरो ठाउँबाट मैले गर्नु पर्यो, उहाँको ठाउँबाट उहाँले गर्नुपर्छ, अनि मात्रै देश बन्छ। एउटा हर्क साम्पाङले मात्रै धरान बनाएको होइन नि, उहाँको त विचार हो।
होइन, बालेन सिटीमा बालेन चुपचाप बसिरहेछन्, मुखमा पट्टी बाँधेर हर्क साम्पाङ आएर यहाँ चाहिँ तल्का मचाइसक्यो, के हो यो?
त्यही त छ त विशेषता, हर्क साम्पाङ र अरूमा फरक त्यही त छ त।
के फरक छ भन्नुहोस् त तपाईँले नकाटी।
किन ल उहाँ चाहिँ नि रात दिन आफै हिलो माटो का के अरे उसमा खुन पसिना बगाएर चाहिँ नि श्रम गर्नुहुन्छ। बालनहरू अरू अरू चाहिँ नि चिल्ला कारमा हिँड्छन् अनि गाडका अघि पछि हिँड्छन्। खै उहाँको त गाड पनि देखिनँ हामीले त।
यति सारा नेपाली जनता छन् नि उहाँका गाडी।
अनि त्यही त भन्दैछु त नि। त्यसो हुनाले मैले भनिहालेँ नि, देशको माया हुने मान्छे हर्क साम्पाङ हुनु पर्यो। हर्क साम्पाङ हुनलाई मनको मैलो धुनु पर्यो। कला संस्कृति सम्पन्न नेपाली छौँ अति धनी, ढुङ्गा सुन हुनुपर्छ हामीले त छुँदा पनि भन्ने मैले।
ओहो, फेरि जाओस् त, यो तपाईँले त कडा हान्नुभयो त।
देशको माया हुने मान्छे हर्क साम्पाङ हुनु पर्यो। देशको माया हुने मान्छे हर्क साम्पाङ हुनु पर्यो। हर्क साम्पाङ हुनलाई मनको मैलो धुनु पर्यो। कला संस्कृति सम्पन्न नेपाली छौँ अति धनी, ढुङ्गा सुन हुनुपर्छ हामीले त छुँदा पनि।
ओहो,
त्यसै कारणले हर्क साम्पाङको सपोर्टमा सबै नेपाली जनता जुटौँ र यो देशलाई यी भ्रष्टाचारीहरूले खाइसके, यी भ्रष्टाचारीका सारा सम्पत्ति खोसेर राष्ट्रिय ढुकुटी भरौँ र यो देशलाई विश्वको समृद्ध राष्ट्र बनाऊ।
अनि तपाईँहरूले त्यसो भन्दाखेरि तपाईँहरू त अन्धभक्त भन्छन् नि फेरि।
कस्तो अन्धभक्त, के अन्धभक्त भने श्रम गर्नुभन्दा श्रम गर्ने।
अनि त्यसो भने त नि होइन, तपाईँहरूले यसरी बिना काममा समर्थन गरेर अन्धभक्ति कमायो भन्नुहुन्छ नि,
कसरी अन्धभक्त के कसैको हामीले ऋण खाएको छौँ र कुनै पार्टीको ऋण खाएको छौँ?
त्यसो भने त नि, त्यसो भने त नि
बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो, लाखौँ पूर्वजका त्याग रक्तले रङ्गिया छ यो, बोकाई ऋणका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा। यी विदेशीका खेताला पछि लाएर नेपाली जनताहरू ढुट्टीमाटी भए, देशको अर्थतन्त्र लथालिङ्ग भयो र सांसद र मन्त्री पाल्दा पाल्दै नेपालीहरू कङ्गाल भए। 42 किसिमको कर तिर्नुपर्छ नेपालीहरूले।
फेरि तपाईँहरू पनि हर्क साम्पाङको खेताला बन्नुभयो, झोले बन्नुभयो भनेर भनिराखेको छन्, किन हो
कस्तो झोले भने के हो? श्रमदान गर्दा झोले हुन्छ?
भने त त्यसो नि।
मेरो काम खेतमा मैले काम गर्दाखेरि म झोले हुन्छु?
अनि
हर्क साम्पाङ कसैको झोले हो र?
त्यसो भने त हर्क साम्पाङको झोले बन्नुभयो अरे तपाईँहरू।
को जसले भन्छ त्यसको गिदीमा किरा परेको छ, गिदी छैन, गोबर मारिया छ।
होइन, उहाँले भन्नुभयो, अहिले उहाँले भन्नु उहाँको गिदीमा गोबर परेको छ त्यसो भने।
र उहाँले त्यसो भन्नुहुन्छ, उहाँको पनि छैन गिदी।
साम्पाङ आउनु लागेपछि कस्तो लागिरहेको छ आमालाई? यहाँ हर्क साम्पाङ आउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ हजुरलाई?
बाबु लाग्नु त हरक्क लागेको छ हो कि, तर के भने यो दलीय देशले दलहरूले दलेर यस्तो दलिएको छ कि यी दलहरू आए तरिका यो स्वर्गको टुक्रा जस्तो देशलाई यस्तो परावलम्बी बनाइदियो, यस्तो स्थितिमा ल्याइदियो, कुरा नगर्नुहोस्। यस कारणले उहाँ यसरी आउनु हुँदाखेरि अब काठमाडौँका महानगर काठमाडौँका मेयरजीले 62 वर्ष दाल दले जस्तो दलेको दलिएको घोटिएको संस्था जिम्मा लाए। उहाँलाई चाहिँ यहाँ मैले यहाँ गुरुङको वेद थियो, हामी मूल आदिवासी जनजातिको वेद हो। अनि यो चाहिँ आइम मान्छेहरू सम्बन्धमा लेखेको। हिजो कस्तो थियो आइमे, आज कस्तो छ, भोलि कस्तो चाहन्छु म, आज दिमागबाट नै राँको निस्केको आइमे हुनुपर्छ भनेर यहाँ मेयरजीलाई पढ्नलाई यहाँ ठिक बनाइराखेको छु। ल के के औषधि खानिदिन्छौ खानिदेऊ
कफी खानुभयो अस्ति? कफी खानुभयो? कफी ल्याइदिएको थिएँ नि मैले। कफी कफी।
हो। ए बनाएर दिनेले दियो भए खाए होला। म त्यति कफी डाक्टरले नखानु भनेकोले त्यति धेरै खान्न।
ए हो, होला।
चिया पनि बिहान एकचोटि मात्रै खान्छु, दिउँसो ग्रिन टी खान्छु, त्यहाँबाट हर्लिक्स खान्छु अनि दुध खान्छु।
अहिले त यहाँ हामी भद्रकुमारी के भन्छ आमाकोमा छौँ, भद्रकुमारी आमाकोमा। अब गइहाल्ने रे एयरपोर्ट, हिँडेको यहाँ भद्रकुमारी आमालाई यहाँ 5 मिनट जस्तो भेट्ने रे, त्यति हो।
ए ल नमस्कार आमा, आइपुगेँ है म, तल ढिलो भयो होला अलिकति।
ल ल ल ल ल ल ल ल चिरञ्जीवी,
ल हस् हस्, हुन्छ हुन्छ। ल टाउकोमा हात राखिदिनु पर्यो।
ल चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै सदिच्छा तपाईँको पूर्ण गरिदिनु।
हुन्छ, हजुर
ल लु यहाँ बसौँ, यहाँ बसौँ।
हुन्छ हुन्छ, हस्, धन्यवाद धन्यवाद। ए ल हुन्छ हुन्छ, हस्। तपाईँको रेस्ट गर्ने समय भइसक्यो होला, हामी अलिक ढिलो भयौँ है।
केही छैन, केही छैन, तपाईँ जस्तो मान्छे आएपछि रेस्ट भइहाल्यो नि, महारेस्ट। तपाईँ जनता, तपाईँ मेयर मात्र होइन, जनप्रतिनिधि,
जनप्रतिनिधि, त्यसले गर्दा
सही जनप्रतिनिधि, सही नेपालीको सेवा गर्ने मान्छे भएको हुनाले अब यो 84 को चुनावमा चुनाव जितेर मन्त्री सबैलाई त्यही पद र पोजिसन चाहिँदो रहेछ, मन्त्री चाहिँदो रहेछ, त्यसमा लाग्नु पर्यो।
हो। हजुर हजुर
अब तपाईँहरू जस्तो मान्छे प्रधानमन्त्री भयो भने तब यो स्वावलम्बी देश फुत्त 1 रुपियाँ फ्याँकेर 10 पाती धानको चामल खाएकी बुढी हुँ, 6 पैसा मानाको घिउ खाएकी बुढी हुँ,
हजुर।
आज जे चिज पनि अर्काको देशबाट कमाउन हामी कमाउँछौँ, धान र हाम्रो देशमा फल्छ, सबै किनेर लगेर फेरि त्यही देशबाट त्यही धानको चामल किनेर खान्छौँ।
हो।
आज पूर्ण परावलम्बी छौँ हामी भने यस कारणले आज तपाईँ जस्तो देशको नेता यसरी घरमा आइदिँदा, यसरी आशीर्वाद दिन पाउँदा म खुस छु। हामी जस्तो 95 शताब्दीको बाटोमा लागेको बुढीले आशीर्वाद दिएको लाग्छ।
हजुर।
भगवान भनेको को? तपाईँ, म, यी सबै भगवान छन्, चिन्दैनन्। राम मान्छे जन्मेका राम बनेर देखाइदिए, बुद्ध मान्छे जन्मेका विश्वका अग्रदूत, शान्तिको अग्रदूत बनाएर देखाइदिए भनेदेखि तपाईँमा पनि त्यो गुण छ, ममा पनि त्यो गुण छ।
हजुर।
तर हामी सबैले चिन्नु सक्नु पर्यो आफूलाई, जान्नु सक्नु पर्यो आफूलाई बाबु। अनिखेरि म यहाँ सुनाउँछन् यी भाइहरूले के गरेका छन्, मेयर साहब के गर्नुहुन्छ उहाँ भन्दा बेसार बेच्नुहुन्छ, कहिले खानेपानीको ऊ खन्नु जानुहुन्छ, कहिले लुगा धुने साबुनको फ्याक्ट्री खोल्नुहुन्छ भन्छन्। ए ल ल भने यसरी आफ्नो नगरलाई स्वावलम्बी बनाउनु पनि शुभ गुण हो, सुगुण हो। र मैले त सोचेको थिएँ यो दलीय व्यवस्थामा खालि पद र पोजिसन र पैसा मात्रै खोज्छन् कि क्या हो यो दलीय नेताहरू भने त तपाईँ जस्तो पनि हुनुहुँदो रहेछ।
धन्यवाद, खुसी लाग्यो, धन्यवाद, खुसी लाग्यो हजुर।
केही गर्नुपर्छ भन्ने खालको भेटेर धेरै खुसी लाग्यो। अब अहिले के ए रश्मि केही खुवाउँदैनौ?
होइन, पर्दैन, के अरे समय पनि त्यति धेरै छैन।
माथि हेर्नु।
माथि हेरिहाल्नु एकचोटि। ल आमा टाइम छैन कि यार, अहिले 3 बजेको फ्लाइट हो, माथि देखाइदियो एकचोटि अनि त्यति।
लु
किताब दिनुहुन्छ?
ए ल ल ल ल ल ल पर्ख है
किताब दिनु। 293
बाबु, यो मूल आदिवासी जनजातिहरूको इतिहास हो। यो गुरुङहरू गुरुहरूले कण्ठस्थ राखेको। लु यसो
किताब लेख्नु भएको छ तपाईँले?
293वटा उहाँले लेखेको किताब सबै लेखेको उहाँको एकदम माथि पनि छ, पुरै पुरै फाइल।
यी छ।
ए
यो सबै किताबहरू मैले लेखेको बाबु। 293, 151वटा किताब 151 महिलाद्वारा विमोचित गरेको सुशीला कार्कीलाई प्रमुख अतिथि बनाएर।
हजुर।
अनि 25जना लोग्ने मान्छे, 25जना आए मान्छे, शेरधन राई सञ्चार मन्त्रीलाई ल्याएर प्रमुख अतिथि बनाएर उद्घाटन। ल त्यसो भएदेखि ए रश्मि माथि देखाऊ, माथि देखाऊ, माथि हेर्नुपर्छ। मेरो मट्टेलको बत्ती बालेर।
गोर्खा दक्षिण बाबु देखाइदिनु त। बत्ती बाल्नु न बत्ती।
कुन यो रातो हो जापानबाट आएको?
त्यो गोदवा देखाइदिनु न, गोदवा। गोर्खा दक्षिण बाबु।
कता गयो दिदी? यता देखाइदिनुहोस् न
दिदी।
तपाईँ आउनु न, देखाइदिनु।
यो के के भनेर चिनाइदिनु
सब वर्णन गरिदिनु त।
पदकहरू हो दिदी।
ए गोर्खा दक्षिण बाबु तल पुच्छर।
ए
उहाँ पाँच पटक महामन्त्री पूर्व
राज्य मन्त्री।
पाँचचोटि।
अब माथि
कस्तो लाग्यो त हजुरको यहाँ आमाकोमा?
आर्ट ग्यालरी उहाँको आफ्नै हातले बनाएको लगभग
रातो माटो रातो माटो।
यो सबै उहाँले बनाउनुको आर्टहरू।
यो चाहिँ त्यो कुपीको
यो चाहिँ सबै के अरे सर्टिफिकेट उहाँले पाउनु भएको
त्यति बेलाको समयमा 2.5 लाख
यो उहाँले आफै हातले बनाउनु भएको कलर कम्बिनेसन आफ्नै
आमाले आफै बनाउनु भएको,
लिएर राख्नु
एउटै 2.5 लाखमा बिक्री भएको
त्यति बेलाको।
त्यति बेला
एकजना बोल्नु न।
कति सालमा
राजा वीरेन्द्रको समयमा।
2014 सालदेखिको छ यहाँनिर। हजुर, यो इङहरू पनि सबै नेचुरल उहाँ आफैले बनाउनु भएको, त्यो जुन पत्तीबाट बल्ने त्यो बल्दाखेरि त्यो फोका फोका उठ्थ्यो नि, हो त्यस्तो गाजलबाट आफै इङ बनाएर बनाउनु भएको।
गाजलबाट, गाजल। आमाले गाजलबाट बनाएको है जम्मै कुपीको।
आफ्नो आर्ट है।
हजुर।
भद्रकुमारी घरे।
आमाको नाम।
आमाको भद्रकुमारी घरे।
भद्रकुमारी।
होइन, आमाको आमा।
ए, उहाँको आमा।
खुसी लाग्यो, कुनै दिन फेरि आएर यहाँ मजाले बसेर अध्ययन गर्नुपर्ने रहेछ।
भन्ने हो भने एक दिन नै लाग्दैछ।
होइन, अहिले चाहिँ हामी
वान बाई वान हेर्नु भने एक दिन नै लाग्ने रहेछ होइन?
त्यो फ्लाइटले चाहिँ पर्खिँदैन कि जस्तो लाग्छ।
जति भ्याउँछ।
झार्ने काम गर्नु थाल्यो भने त्यस्तै भन्छ।
सबै हेर्नलाई
सोध्दै सोध्दै
झर्नु साथीहरू, हामी त बिदा मागेर झर्छौँ आमा।
3 बजेको त्यसले गर्दा भित्र हेर्नु, भित्र हेर्नु। अब म आउँदै गर्छु, काठमाडौँमा आउँदा यहाँ तपाईँलाई भेट्न आउँदै गर्छु ल। हुन्छ हुन्छ, तपाईँको पनि एकदम राम्रो होस्, स्वास्थ्यको कामना है। हुन्छ हुन्छ, ल लाग्नु पऱ्यो आमा है त। हस् ल, हुन्छ, हस्, सबैजनालाई धन्यवाद ल। हुन्छ।
ल आमा।
यति।
हामी एयरपोर्टमा उहाँहरूको चाहिँ यहाँ हेरिरहेका छौँ, तर भिडभाड छ त्यतिखेर, तस्बिर खिच्नेको चाहिँ भिडभाड छ। दर्शकवृन्द,
सोध्नु न, उता हेर्नु न, सोध्नु त उता।
के छ, ठिक छ।
मेयर साहब, काठमाडौँको बसाइ कस्तो भयो मेयर साहब?
विचार राख्ने समय छैन, एकदम राम्रो, ऐतिहासिक होइन।
तपाईँका श्रमदाताहरूलाई देखेर तपाईँलाई कस्तो महसुस भयो भन्नुहोस् न।
म एक्लो छैन भन्ने लाग्यो।
ए हजुर, पक्का हो? तपाईँलाई त विरोध पनि गरिरहेछन् होइन?
विरोध त यसरी गर्नु मलाई नेपालमा नालायक मै हो।
हजुर।
सबभन्दा महान मान्छे यसै भन्नुहुन्छ, उहाँ महान हुनुहुन्छ।
लोकतन्त्रमा विरोध गर्नु पाइन्छ, विरोधीको सम्मान गर्नुपर्छ।
भएभरको मलाई गर्नु है।
समर्थकहरू सबै धरानबाट लिएर आएर नाटक देखायो भनेर पनि कतिले प्रतिक्रिया दिएछन्। समर्थकहरू हिजो तपाईँ हाम्रो जुलुसमा आएका समर्थकहरू चाहिँ धरानबाट ल्याएर यहाँ नाटक देखाए भन्ने
ए, मैले केमा ल्याएछु नि?
त्यस्तो
छैन त्यत्रो।
होइन, यो झुटको प्रचार गर्ने गोएबल्स कहाँबाट आयो?
हाम्रो राष्ट्रपितालाई हामी सबभन्दा ठुलो झन्डा लगाइदिनु। ल ल, ताली। आज हामी यतिखेर हाम्रो मेयर हर्क साम्पाङलाई विदाई गर्दैछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलबाट हामीले उहाँलाई बिताइरहेका छौँ। धन्यवाद।
मेयर साहब यता, मेयर साहब यता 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 यता।
थम्बनेल बन्ने गरी है।
मेयर साहब यता।
होइन, ठिक छ।
जिन्दाबाद जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद।
भयो भयो भयो, अनि शासन हो न,
भित्र आइसकेको अरू शासन हुनुपर्छ है। अब चाहिँ अब भित्र त जानु हुँदैन साथी।
प्लेन छुट्न आँट्यो।
छिरिहाल्यो।
सेवारो, नमस्कार।
नमस्ते, आराम हुनुहुन्छ? तपाईँ सञ्चारकर्मी,
हजुर
आज अचानक एयरपोर्टमा देखिनु भयो नि त।
हजुर, हर्क साम्पाङज्यूलाई सी अफ गर्न आएको दाईसँग।
ए, खास के को लागि आउनुभयो तपाईँले?
हसरा दाई, मेरो मदन दाई हुनुहुन्छ, हसरा आउनु, उहाँसँग म हजुर सी अफ गर्न आएको।
जान्नु हसेर दाइ। ए, तपाईँको दाइ? ए, सिअप।
हजुर,
केही कुरा बुझ्नुभयो, के को लागि आउनुभएको थियो उहाँ?
खासमा मलाई थाहा छैन, एक दिनको लागि आउँछु भनेर मैले उहाँको पेजमा देखेको, म उहाँलाई फलो गर्छु होइन। र उहाँलाई चाहिँ एउटा यस्तो क्लिन यस्तो छवि, शिशिर योगीको एउटा गीत छ नि, यो देशमा म एउटा मान्छे खोजिरहेको छु भने उहाँको खोजी चाहिँ अन्त्य भयो जस्तो लाग्छ मलाई होइन।
ए अँ अँ हो।
अनि हाम्रो हर्क साम्पाङज्यूलाई भन्न चाहेको थिएँ, ठिक छ, मैले खासमा उहाँलाई भेट्न आएको चाहिँ thank you भन्नलाई मात्र आएको।
ए
I just want to say thank you Harka साम्पाङज्यू, तपाईँ आइदिनु भयो हाम्रो देशको रेस्क्युमा, हाम्रो देशको लागि भनेर। अनि मैले जाँदा जाँदा उहाँलाई के भन्यो भने, म चाहिँ तपाईँलाई त्यहाँ हेर्न चाहन्छु भने उहाँले बुझ्नुभयो, म चाहिँ तपाईँलाई त्यो टपमा हेर्न चाहन्छु भनेपछि उहाँले thank you भन्नुभयो।
ए, जनतालाई बुझाइदिनुहोस् नि त, के हो त्यो त्यो?
त्यो टप भनेको म चाहिँ मेरो जीवनकालमै उहाँलाई नेपालको प्राइम मिनिस्टर भएको हेर्न चाहन्छु।
अँ
म मात्र होइन, म जस्तो करोडौँ नेपालीहरू हुनुहुन्छ, 3.5 करोड जति छौँ हामी सबैले त्यो चाहन्छौँ। र जुन दिन उहाँले यो देशको बागडोर उहाँको लिडरसिपमा हुन्छ, तपाईँ हेर्नुहोस् हाम्रो देश यस्तो अलरेडी सुन्दर छ, झनै चम्किनेछ। र हामीले त्यो विदेशमा जानुभयो, विदेशीहरू हाम्रोमा आउँछ। अस्ति त्यहाँ भिजा हाम्रो क्यान्सल गरेको कुरा आएको थियो, हामीले गर्छौँ क्या, हामीले दिने नदिने हामी डिसाइड गर्छौँ। यहाँ जहाँको भए पनि भिसा, हाम्रो देश यस्तो प्रेसियस छ, यस्तो सुन्दर छ, अब झन् सुन्दर बन्छ।
ए, हङकङको भिसा। हजुर। ए हजुर।
र हजुर हजुर,
अनि तपाईँ सञ्चारकर्ममा हुनुहुन्थ्यो होइन, अहिले त देखिनु छाड्नु पनि त, अहिले के गरेर हुनुहुन्छ?
होइन म छु, तपाईँहरूलाई म अहिले क्लासिक एफएममा छु, मलाई लो प्रोफाइलमा बसेको छु, तर म आफ्नो फ्रिल्यान्सिङ कामहरू गर्छु, तर रेडियोमा चाहिँ म हप्तामा 4वटा मात्रै कार्यक्रम गर्छु।
अहिले कुनमा हुनुहुन्छ? ए ए होइन, धेरै वर्षपछि तपाईँलाई देख्न पाइयो होइन, आज राम्रो सायद परेछ क्या।
हजुर हजुर, thank you. हस्, thank you.
पहिले त गोर्खा एफएममा गर्नुहुन्थ्यो होइन,
हजुर, होइन म हिट्स एफएमबाट सुरु गरेको हो, hits FM, image, अनि त्यस्तो हुँदै हुँदै गोर्खा एफएम र अहिले चाहिँ म क्लासिक एफएममा छु।
hits FM. ए, अनि अब हर्क साम्पाङज्यू काठमाडौँ आउनुभएको थियो, मेरो हर्क साम्पाङ होइन, उहाँको भिजनलाई प्रभावित हुनुभयो तपाईँ?
हजुर, म उहाँको काम गर्ने तरिका उहाँ मान्छेबाटै प्रभावित भएको।
हो,
उहाँको एउटा उहाँ भनेको एउटा भिजन लिएको, मिसन बोकेको मान्छे हो। उहाँ मान्छे होइन क्या, उहाँ नेपालको छोरा हो नि।
हजुर हजुर
हामी उहाँ एक एक नेपाली हो क्या, उहाँ एउटा मान्छे होइन क्या। अब हर्क साम्पाङ भनेको नेपालको प्रतिनिधित्व गर्नुहुन्छ क्या, नेपाल आमाको छोरा हो, सच्चा छोरा।
हजुर हजुर। तपाईँले चाहिँ आम जनतालाई चाहिँ के मेसेज दिनुहुन्छ उहाँको बारेमा?
म आम जनतालाई के मेसेज दिन चाहन्छु भने म जस्तैहरूलाई कि अब पनि हामी जागेनौँ भने हामी अब हराएर जान्छौँ कि बिलाएर जान्छौँ होइन। हर्क साम्पाङज्यू मात्र हुनुहुन्न, जस्तै बालेन शाह हुनुहुन्छ होइन, गोपाल
गोपी हमाल।
गोपी हमालजी हुनुहुन्छ, अनि रविजी हुनुहुन्छ होइन। हरेक यो त अगाडि आएको देखेको मात्र हो। त्यस्ता हाम्रो नेपालका पुरुष मात्र होइन, महिलाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले सपोर्ट गरौँ क्या, र हाम्रो देशलाई बचाउँ क्या, बचाउँ होइन त्यहाँ पुऱ्याउँ क्या, शिखरमा पुऱ्याउँ क्या। हाम्रो देश त अति सुन्दर छ क्या, यति राम्रो छ हाम्रो देश, यसलाई झन् राम्रो बनाऊ, हामी सबै मिलेर हाम्रो देशलाई बनाउँ क्या। हर्क साम्पाङ एकजनाले मात्रै गर्न सक्नुहुन्न, हामीले साथ दिनुपर्छ।
अब जस्तो उहाँलाई चाहिँ एकदम घेराबन्दीमा परे जस्तो पारे जस्तो देखिन्छ नि त होइन, यसमा चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
हो, मलाई चाहिँ अब त्यो त घेराबन्दीमा राखेको कारण चाहिँ के हो भने मान्छेहरू चाहिँ अहिलेको जुन नेताहरू हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ, उनीहरूलाई देशको मतलबै छैन, यति पनि तिलको गेडा जति पनि मतलब छैन क्या, उहाँहरूलाई देशसँग मतलब छैन। यो चाहिँ बुझ्नुपर्छ हामीले। उहाँहरूलाई आफ्नो आफ्नो स्वार्थसँग मतलब मात्र मतलब छ। अनि हर्क साम्पाङ आएपछि त देशको लागि गर्नुहुन्छ, उहाँहरू जस्तो मान्छे आएपछि त देशको लागि राम्रो गर्छ, अनि उहाँहरूको त खेल समाप्त होइन, उहाँहरूको जुन चाहिँ खाने, उहाँहरूको जुन एउटा हुन्छ नि त्यो सबै समाप्त हुन्छ।
हजुर।
त्यही भएर उहाँहरू डराउनु भएको छ, त्यही हो, अरू केही होइन।
ए हस् त,
हजुर, म अलि एक्साइटेड भएर बोलेँ, माफ गर्नु होला, सबले बोल्नुपर्ने।
हस् हस् त, समय समाज धन्यवाद।
हस्, thank you.
आज बिदाईको लागि आउनु पर्यो, तर पनि म खुसी छु। यहाँ आउन साथ उहाँले एउटा पुरानो साथी भेटे जस्तै आत्मीयता देखाउनु भयो, हामीले अँगालो हाल्यौँ र उहाँ असल व्यक्ति हो भन्ने कुरोमा I have no doubt.
हजुर हो।
As a human being असाध्यै राम्रो, एज अ विकास प्रेमी उहाँ असाध्यै सफल, एज अ पेट्रोटिक राष्ट्रभक्त देशभक्तको रूपमा उहाँ असल हुनुहुन्छ। र यो कसैले अफवाह फैलायो होला, तर अस्ति म उहाँको श्रम अभियानमा आफै पनि सशरीर उपस्थित भएको थिएँ। मैले के देखेँ भने स्वस्फूर्त रूपमा साथीभाइहरू उहाँको श्रम अभियानमा साथ दिन अगाडि आउनु भएको छ र उहाँको यो अभूतपूर्व कामलाई म मुक्त कण्ठले तारिफ गर्न चाहन्छु। र वास्तवमा जेलमा रहनुभएका रवि लामिछानेले मेरो उहाँ त प्रेरणाको गुरु हो भनेर त्यत्तिकै भन्नुभएको छैन। हर्क साम्पाङज्यू त्यस्तो व्यक्ति हो जसलाई कुनै माइकलालले 1 रुपियाँ चार्ज लगाउन सकेको छैन।
हजुर, अब तपाईँले यो भनिराख्दाखेरि तपाईँ अब आफै पनि एउटा सामाजिक अभियानमा एक ढङ्गले सक्रिय हुनुहुन्छ, समाजसेवा गरिराख्नु भएको छ, गरिब दिनदुखीहरूको सेवा गर्नुभएको छ। हिजो अस्ति मात्रै पनि तपाईँले 20-25 हजार रुपियाँ सहयोग गर्नुभयो। श्रम अभियानमा हर्क साम्पाङ हुनुहुन्छ, तपाईँहरूको सहकार्य हुने सम्भावना कतिको छ भन्नाले तपाईँले पनि उहाँको नयाँ पार्टीलाई साथ दिने सम्भावना कतिको छ?
होइन, यस्तो छ, राजनीतिक रूपमा म जहाँ रहौँला, म जहाँ भए पनि व्यक्तिगत मानवीय हिसाबले असल र असल भन्ने मेरो हृदय छ।
हो हो।
म जहाँ जुनसुकै अवस्थामा रहे पनि उहाँ र म एक ठाउँमा रहौँला नरहौँला यो बेग्लै कुरा हो, तर हर्क साम्पाङज्यू आजीवन एउटा देशभक्त विकास प्रेमी मेयर होइन, यो देशको म प्रधानमन्त्री बन्छु राष्ट्रपति बन्छु भन्ने उहाँको जुन सपना छ त्यो पुरा हुनेछ म कल्पना कामना गर्छु र उहाँलाई साथ दिनुपर्छ, यो मेरो भनाइ
जस्तो अब तपाईँ नेकपा एमाले पार्टीमा सम्बद्ध हुनुहुन्छ, धरानमा अस्ति बजेट ल्याउँदै गर्दाखेरि एमाले बहुमत एमालेका अब जनप्रतिनिधिहरूले त्यहाँ त्यो बजेटको त्यो भनौँ न बैठक नै बहिष्कार गर्ने अवस्था आयो भन्नाले बजेटै बहिष्कार गर्यो क्या त्यो बजेट घोषणाको दिन नै।
हो। त्यहाँ सबै पार्टीहरू खास गरी माओवादीको तर्फबाट सुन्नु, माओवादीको तर्फबाट उपप्रमुख भएका हाम्रो आइन्द्राजी, त्यसै गरी माओवादीका काङ्ग्रेसका वडाध्यक्ष र मैले छातीमाथि ढुङ्गा राखी यो भन्नुपर्छ, मुटुमाथि ढुङ्गा राखी हाम्रै पार्टीका पनि कतिपय साथीहरूले हर्डल गरेको अवस्था छ।
कसरी हेर्नु भएको छ? किन एमाले त्यहाँ सहमतिमा आउन सकेन? हो हो हो।
धनबहादुरजी जो नेकपा एमालेको तर्फबाट धनबहादुर राईजी वडाध्यक्ष हुनुहुन्थ्यो, उहाँ अहिले एकदम विरक्त हुनुभएको छ, उहाँ असल वडाध्यक्ष हो। मेरो भनाइको मतलब राम्रो काम गर्ने प्रोत्साहन गर्नुपर्छ। मैले सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी छ, हर्क साम्पाङज्यूको विषयमा भन्दा उहाँ के भन्नुहुन्थ्यो भने मैले त आफ्ना माझ किराँतको छोरी घोषणा गरेको छु, उहाँ राम्रो व्यक्ति हुनुहुन्छ भन्नुभएको छ र निकट भविष्यमा सायद विद्यादेवी भण्डारीजीसँग उहाँको भेट हुन्छ र उहाँलाई मन पराउने यति कुरो बुझ्नुहोस् कि धेरै छन्, उहाँ असल हुनुहुन्छ। तर कुरा यो हो कि अब उहाँले सङ्गठित प्रयत्न गरेर जानु पर्यो। एक्लै म पार्टी हाँक्छु भन्दा पनि अब कतिपय मुद्दामा विमति भए पनि रवि लामिछानेसँग सहकार्य गर्ने, बालेन शाहसँग त उहाँको एकता नै हुनसक्छ, त्यो सम्भावना खोजेर जानु पर्यो।
ए हस्, धन्यवाद तपाईँलाई।
Thank you.
तपाईँको कार्यकर्ताहरूलाई चाहिँ तपाईँहरूले पार्टीका सदस्य बन्नको लागि चाहिँ मेयर साहबले के भन्नुभयो भने तिमीले बेल्चा नचलाएको त हाम्रो पार्टीको कार्यकर्तै हुँदैनौ भन्नुभयो होइन।
म कार्यकर्ता हुन्न, श्रमदाता।
एउटा कुरा चाहिँ मलाई मन पर्यो, पार्टीका कर्मचारी र पत्रकार चाहिँ पार्टीका हुँदैनन् भन्नुभयो, यो चाहिँ मलाई मन पर्यो होइन। तर पार्टीका कार्यकर्ता हुनको लागि चाहिँ, सदस्य हुनको लागि चाहिँ श्रमदाता हुनैपर्छ भन्दै गरेर यो कति सम्भव छ त, कति पोसिबल छ र?
ओके हो, ओके, सम्भवतः सबैले श्रम गरौँ, चाहिँ केही नभए पनि तपाईँको चाहिँ होइन पहल गरौँ।
हजुर
त्यसको साथसाथै उहाँले त्यति मात्र पनि भन्नुभएको छैन होला।
हजुर
उहाँले चाहिँ प्रवासको साथीहरूले चाहिँ आफ्नो तरिकाले भूमिका निर्वाह गर्नुहुन्छ। प्रवासमा त उहाँ आफै बेल्चा चलाइरहनु भएको छ होइन, त्यो श्रम भयो। र नेपालमा श्रम विभिन्न किसिमको हुन्छ। पहिलो नम्बरमा माटो सबैले छौँ भन्ने नै हाम्रो ताकेता रहन्छ।
हजुर
एनिवे, रोगी अलिकति तपाईँको चाहिँ विद्वान, अलिकति तपाईँको चाहिँ होइन चाहिँ बौद्धिक सर्कलका अनि पाएको अलि सम्भावना होला।
हजुर।
आफ्नो क्षेत्रबाट सहयोग गर्नु।
श्रमको कुरा गर्दै गर्दाखेरि तपाईँहरूले स्थापना गर्न खोजेको श्रम चाहिँ, श्रमवाद चाहिँ उत्तर कोरियाको जस्तो हुन्छ कि कस्तो खालको हुन्छ भन्नुहोस् त? उत्तर कोरियाको श्रमवाद त खतरा छ।
उत्तर कोरियाको फरक हो नि, त्यो त तानाशाही हो नि होइन, त्यो त तानाशाही हो नि।
हजुर हजुर हजुर
उत्तर कोरियाको पनि नभनौँ, कुनै देशको पनि नभनौँ, हाम्रो नेपालकै भनौँ, नेपाली जस्तो र चाहिँ कृषिमा आधारित, उत्पादनमा आधारित होइन, संस्कृति, प्रविधि र चाहिँ प्रकृतिलाई समेचित तरिकाले त्यसको पनि संरक्षण गर्दै नेपालमा आधारित नेपालको परिवेश भूगोल आधारित श्रम बनाउनुपर्छ, श्रमदान सुरु गर्नुपर्छ।
हस्, thank you sir, thank you.
एकछिन थोरै फेरि जस्तै यहाँले भन्नुभयो विभिन्न संस्था, विभिन्न व्यक्तिहरू, विभिन्न समूहबाट आएका व्यक्तिहरू लगायत होइन सामाजिक अभियन्ताहरू, सभासदहरूसँग भेटौँ भन्ने कुरा गर्नुभयो। यहाँले के आज छलफल गर्दै गर्दाखेरि, हिजोदेखि आजसम्म छलफल गर्दै गर्दाखेरि हर्क साम्पाङज्यूले के पार्टीका व्यक्तिहरूलाई पनि भेट्नुभयो? संसदहरू भनिसकेपछि पार्टी व्यक्तिहरू हुनुहुन्छ।
केही भेटियो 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 भेटियो, सबै नाम नलिउँ।
हजुर, उहाँहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आयो?
अघि बढ्नुहोस्, तपाईँभन्दा अरू विकल्प छैन भन्ने नै छ, विकल्प छैन भन्ने नै छ सबैको।
हजुर हजुर,
अनि त्यही हो, अब चाहिँ अघि बढ्नुहोस्, हाम्रो साथ समर्थन रहन्छ भन्ने नै छ।
साथसम्म त रहन्छ मात्रै रहन्छ कि हामी पनि तपाईँसँग हातेमाल गरेर अगाडि बढ्छौँ भन्ने कुरा आयो, के आयो
त्यसमा त हात बाँध गरेर तपाईँको साथमा छ।
भन्ने कुरा आयो। हुन्छ, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।